फाइनली र्याली सुरु भयो है।
हाम्रो लामो समयदेखि कार्यालय समिति
कार्यक्रम सक्यो अब अनि पर्खीबाट। हेलो जेडु, नमस्कार, स्वागत छ प्रेमा मगर युट्युब च्यानलमा। धेरै टाइमपछि आज मैले एउटा ब्लग ओपन गर्दैछु मलाई आफूसँग। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, के कस्तो हुनुहुन्छ? मौसम पनि कस्तो रुन्चे मौसम गरिराखेको छ। आज चाहिँ हामी लिबाङतिर जाँदैछौँ, यसैको मैले भिडियो लिँदैछु, कृपया अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला है। गाउँदेखि नै गाडी चढ्ने भनेको, तर गाडी तल चलाउनेमा रहेछ। अनि हामी ठ्याक्कै घडीमा 6:30 बज्यो, 6:30 बजे नै हामी निस्किराखेका छौँ, किनकि तल 7 बजेको गाडी भेट्नुपर्ने छ, लिबाङमा छिटो पनि पुग्नुपर्ने छ। केही विशेष कार्यक्रममा जाँदैछु त म, त्यसको भिडियो हेरेर थाहा पाउनुहुनेछ। त्यसैले मेरो भिडियोको क्लिप्सहरू अन्तिमसम्म हेरिदिनु होला अनि तपाईँहरूले थाहा पाउनुहुनेछ है। म एरी खोला हुँदै कम्तीमा पनि 20-25 मिनट हिँडेर त्यहाँ चलाउने पुग्छु। चलाउने पुगिसकेपछि सायद गाडी भेटिन्छ होला। फोन गरेको फोन पनि लाग्दैन, त्यहाँ अलिकति खाल्डो छ, त्यही भएर पनि होला। मौसम पनि खासै सफा छैन। अनि त्यस्तै हो, आजकल वनहरू हरियो भएको छ, पुरै बर्खा सुरु भइसक्यो, जुका पनि लाग्ने समय भयो, जुका पनि लागिराखेको होला। अलि यस्तो ओपन ठाउँतिर त जुकाहरू खासै लागेको छैन, तर अलि चिसो चिसो खोल्सा खाल्ची अलि शीतल ठाउँहरूमा जुका पनि लागिसक्यो होला सायद। हजुर के भनेको? चुचु कमेका सरर बाटोमा आफू र म हिँड्दैछौँ। कतिखेर पो गाडी भेट्न जाने हो र? सरर गाडीमा जाने हिँड्दाखेरि त कम्ती गाह्रो भइरहेछ र, ब्याग पनि बोक्न पर्यो अनि नानीलाई नि बोक्न पर्यो। मेरो साइड ब्याग है, भाइरल साइड ब्याग क्या, भाइरल साइड ब्याग सो गर्न पर्यो। अब हामी केही बेरमा चलाउने पुग्छौँ। ठ्याक्कै हामी 7 बज्न आँट्यो, चलाउनेमा आइपुगेका छौँ है। चलाउनेको पुल, माथिको चाहिँ मान्छे हिँड्ने पुल, अनि यो बिजुली पावर हाउस। चलाउने आइपुग्यो, गाडी पनि छ कि छैन? तालिम लुजे तालिम लिबाङ आइयन लुजे। हेलो आपु, को लागि गाडी माथि जाँदैछ अनि हाम्रो गाडी फेरि अगाडि छ अरे। 8 बजी हिँड्ने दिबाजे।
रेला बर्गे मेलके
कोरबाङ जाने बाटो अगाडि हो नि त, पुरै पहिरो गएको जस्तै देखिरहेछ। त्यहाँ रोड बनिरहेछ है, कोरबाङ जाने बाटो बनिरहेछ। हामी चलाउने आइपुग्यौँ, गाडी ए अगाडि रहेछ।
फाइनली र्याली सुरु भयो है। नमस्ते सर। सु यसरी किन मानेछन् आफू नि जाम है हामी नि बिचमै जाम बिचमै। र्याली आउँदैछ है माथितिर उद्योग वाणिज्य सङ्घको हलमा जानको लागि। युनिफर्मको सर्टमा हामी चाहिँ कुर्ता सुरुवाल वाली। नमस्कार सिस्टर। हजुर नमस्ते सिस्टर, आउनुभयो? हजुर सर। हजुर अगाडि तलै भेट भएको के बिर्सिनु भएको छ? अगाडि तलै भेट भएको। हजुर अनि ड्रेस चेन्ज गरेर आऊ। जाम अब जाम, सर्टकटबाट बिर्सेर आएको हामी। जाम अर्घिनी है आफू। ओके भन किन फेरि आला जाए।
त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रोल्पाका जिल्ला सभापति श्री रमेश,
ए यो फुल कति राम्रो छ नि।
धन्यवाद।
ए
केही तलमाथि चाहिँ पर्नु गएको छ, मैले अघि नै भनिसकेको छु, पक्कै पनि पर्न सक्छ र परेको छ। यसै गरी होस, यसै गरी अतिथि रोल्पा स्वास्थ्य विभागको निमित्त निर्देशक डाक्टर सन्तोष यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सिन्दुर
यसै गरी नेपाल पेट्रोलियम रोल्पाका प्रमुखज्यू एवं प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
लिनु मेरो भिडियो लिनु ल।
नेपाल विद्युत प्राधिकरण रोल्पाका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी डिभिजन वन कार्यालय रोल्पाका प्रमुखज्यू एवं प्रतिनिधिज्यूलाई आसन ग्रहण भने अब हामी कति पनि ढिलो नगरेर यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ।
दीप प्रज्वलन कार्यक्रम भइरहेको छ।
र दीप प्रज्वलन गरिसकेको छ, म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब सुनिश्चितता तथा दिगोपना घोषणा सम्बन्धी प्रतिवेदन गरिदिनु हुन स्वास्थ्य कार्यालयका निमित्त कार्यालय प्रमुख एवं हुनुहुन्छ।
एउटा मात्र समात्नु।
उहाँ सुनछरी गाउँपालिका सिउरी स्वास्थ्य चौकी अन्तर्गत रहेर उहाँले चाहिँ सेवा गर्नुभएको थियो। विक्रम सम्वत 2065 सालबाट उहाँ कार्यरत हुनुभएको थियो र अहिले उहाँलाई हामी दीर्घ सेवा सम्मानबाट सम्मान गर्न गइरहेका छौँ।
60 वर्ष उमेर गर्दैको स्वयंसेविकाहरू हुनुहुन्छ सुनछरी गाउँपालिका र सिउरी स्वास्थ्य चौकीको
हस्तमा गर्छु म यसमा एउटा मात्रै वाचन गरेर यसको कुन मोडेलमा चाहिँ लेखिएको छ यो कुरा म यहाँहरूसँग वाचन गर्न अनुरोध चाहन्छु।
हस्तमा घरती मगर।
लुम्बिनी प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य कार्यालय रोल्पा, दीर्घ सेवा सम्मान पत्र। रोल्पा जिल्ला पूर्णखोप सुनिश्चितता तथा दिगोपना घोषणा सभा 2082 को शुभ अवसरमा सुनछरी गाउँपालिका वार्ड नम्बर 4 सिउरी बस्ने राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका तपाई श्री हस्तमा घरतीले मिति 2065 सालदेखि हालसम्म आफ्नो क्षेत्राधिकारभित्र रहे आफ्नो कार्यक्षेत्रमा जनस्वास्थ्य क्षेत्र सुधारमा निस्वार्थ तथा स्वयंसेवी भावना राखी पुर्याउनु भएको दीर्घ सेवा तथा योगदानको उच्च कदर गर्दै सधन्यवाद दीर्घ सेवा सम्मान पत्र प्रदान गरिएको छ। यहाँको आगामी समय स्वास्थ्य क्रियाशील र सुखद रहोस्, शुभकामना। यसमा सीता आचार्य, जिल्ला समन्वय समिति प्रमुख एवं अध्यक्ष, जिल्ला पूर्णखोप समन्वय समिति रोल्पा। दुर्गा लक्ष्मी श्रेष्ठ, अध्यक्ष, प्रदेश पूर्णखोप समन्वय समिति लुम्बिनी। रोशनलाल चौधरी, सदस्य सचिव, प्रदेश पूर्णखोप समन्वय समिति लुम्बिनी। सीता कंवर, सदस्य सचिव, जिल्ला पूर्णखोप समन्वय समिति रोल्पा आदि हाम्रो महानुभावहरूको हस्ताक्षर गरेको यो दीर्घ सेवा सम्मान पत्र मेरो हातमा पुगेको छ र यो प्रदान गरिदिनु हुन म आजको यस कार्यक्रमको त्यसैगरी भीमला खत्रीज्यू घोडागाउँ स्वास्थ्य चौकीको अन्तर्गत रहेर काम गर्नुभएको छ। सुन्नी स्मृति गाउँपालिका अन्तर्गत विक्रम सम्वत 2049 सालबाट उहाँले सेवा प्रारम्भ गर्नुभएको थियो। भीमला खत्रीज्यू, उहाँलाई हामी फुलमाला अबिर दोसलाले स्वागत गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ। असाध्यै गौरवको व्यक्तित्व हुनुहुन्छ। उहाँले अमूल्य समय दिएर हाम्रो स्वास्थ्य क्षेत्रलाई ठुलो योगदान पुर्याउनु भएको थियो। विमला खत्रीज्यूले अझै पनि बाँकी जीवन पनि उहाँले अनौपचारिक रूपमा हामीलाई यसै गरी सेवा गर्नुहुनेछ। यसै गरी चन्द्रा शाहज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनुको लागि अगाडि आइदिनु अनुरोध गर्दछु। चन्द्रा शाहज्यू, उहाँ सुनिसालबाट उहाँले सेवा आरम्भ गर्नुभएको थियो। चन्द्रा शाहज्यू। त्यसै गरी दीर्घ सेनज्यू हुनुहुन्छ। विक्रम सम्वत 2065 सालबाट सुनेल स्मृति गाउँपालिका खुङ्री स्वास्थ्य चौकी अन्तर्गत रहेर नै उहाँले दीर्घ सेनज्यूले सेवा गर्नुभएको थियो र उहाँले पनि यसै गरी हामीसँग सदैव अनौपचारिक रूपमा पनि जोडिनुहुनेछ। दीर्घ सेनज्यू दीर्घ सेवा सम्मान ग्रहण गरिदिनु हुन केजी कुमारी थापा मगरज्यूलाई पनि म अगाडि आमन्त्रण गर्दछु। आउनुहोस्। उहाँ सुनेल स्मृति गाउँपालिका खुङ्री स्वास्थ्य चौकी अन्तर्गत नै उहाँले सेवा गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना छ। त्यसै गरी यहाँ पाल्नु आउनु नभएका, यहाँ उपस्थित हुन नसक्नु भएको व्यक्तित्व हाम्रो स्वयंसेवकजीहरूको पनि म नाम वाचन गर्दछु र सम्बन्धित स्वास्थ्य शाखाका प्रमुख एवं प्रतिनिधि साथीहरू आएर यो सम्मान ग्रहण गरिदिनु होला। नन्दा घरती मगर्मी महिला स्वास्थ्य स्वयंसेविका, उहाँ चाहिँ सुनसरी गाउँपालिका अन्तर्गत सेवा गर्नु भएको थियो। आधारभूत स्वास्थ्य सेवा केन्द्र भित्री गाममा 2055 सालदेखि उहाँले सेवा गर्नुभएको थियो। नन्दा घरती मगरज्यूको, हजुर, नन्दा घरती मगरज्यूको सुनछरी गाउँपालिकाबाट पाल्नुभएको साथीहरू आएर यो सेवा सम्मान पुरस्कार ग्रहण गरिदिनु होला। यो सुनछरी गाउँपालिका अन्तर्गत जगत सर आउनु भएको छ, ठिकै छ।
गाममा त धेरै रहेछन् त नि।
नन्दा घरतीज्यूको सेवा सम्मान पनि उहाँ।
गामको दुईजना महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूको हाम्रो शाखा संयोजक सरले प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ है।
त्यसै गरी लुङ्री गाउँपालिकाको संयोजकजी आउनु भएको छ। उहाँले श्यामा घरतीज्यूको सेवा सम्मान पुरस्कार सम्मान ग्रहण गरिदिनु हुनुहुन्छ।
गामको
हजुर, एकैचोटि अर्को लुङ्रीको पनि आउनु भएको छ, लुङ्रीको। त्यस्तै गरी माडी गाउँपालिका तालाबङ स्वास्थ्य चौकीमा कार्यरत सी अनामी श्री भीम कुमारी घरती मगरज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन चौकीमा कार्यरत सिएव श्री नरेश खड्काज्यूलाई पनि प्रशंसा पत्र र दोस्रोलाई चाहिँ ग्रहण गरिदिनको लागि म नरेश खड्काज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्दछु। नरेश खड्काज्यू। श्री सीता पुन मगरज्यूलाई पनि स्टेजमा आफ्नो सम्मान पत्र प्रशंसा पत्र ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। सीता पुन मगरज्यू। त्यसै गरी त्रिवेणी गाउँपालिका अन्तर्गत बुढा गाउँ स्वास्थ्य चौकीमा कार्यरत सिएव श्री कृपाराम घरतीज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्दछु हाम्रा प्रमुख अतिथि एवं सभाध्यक्षज्यूबाट। यसै गरी सुनछरी गाउँपालिकाबाट जेलबाङ स्वास्थ्य चौकी, सुनछरी गाउँपालिका अन्तर्गत जेलबाङ स्वास्थ्य चौकीमा कार्यरत अनमी प्रेम कुमारी बुढाज्यूलाई सम्मान ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी लुङ्री गाउँपालिका अन्तर्गत हार्जङ स्वास्थ्य चौकीमा कार्यरत अनमी मिना रोकाज्यूलाई प्रशंसा पत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। मिना रोकाज्यू। अनमी श्री लोकी गिरीज्यूलाई पनि सम्मान पत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। श्री लोकी गिरीज्यू। लोकी गिरीज्यू यहाँ उपस्थित नभएको हुनाले सुन्यस्मृति गाउँपालिका स्वास्थ्य शाखाबाट पाल्नुभएको स्वास्थ्य शाखा प्रमुख एवं प्रतिनिधिज्यूलाई लोकी गिरीको हाम्रो स्वास्थ्य शाखा प्रमुख श्री मोतिम आलमज्यू यहाँ स्टेजमा अगाडि बढ्दै हुनुहुन्छ। आफ्नो हाम्रो लामो समयदेखि कार्यालय सहयोगी पदमा रहेर स्वास्थ्य कार्यालयमा एकदमै राम्रो सेवा प्रदान गर्नुभएको हाम्रो हिराबाबु दाई हुनुहुन्छ। उहाँले जहिले पनि उमेर जति बढे पनि आफ्नो कामको स्पिडलाई चाहिँ उही किशोर अवस्था जस्तो, उही जवानी अवस्था जस्तो हुने गरी क्षेत्र असिस्टेन्ट। त्यसै गरी यस कार्यक्रमलाई यो जुन खोप कार्यक्रम भनेको स्वास्थ्य कार्यालयको एउटा खम्बा हो अथवा समग्र स्वास्थ्य क्षेत्रको सबैभन्दा। त्यसै गरी सुनिस्मृति गाउँपालिकाका आदरणीय अध्यक्ष श्री मणिराम बुढाथोकीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मणिराम बुढाथोकीज्यूले ग्रहण गरिसक्नु भएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी रुन्टीगढी गाउँपालिकाको अध्यक्ष चाहिँ आउनुभएको छैन। रुन्टीगढी गाउँपालिकाको स्वास्थ्य शाखाले हाम्रो पालिकाको मायाको चिन्ह ग्रहण गरिदिनु होला। रुन्टीगढी गाउँपालिकाका स्वास्थ्य शाखाका साथीहरू आएर
कार्यक्रम सक्यो अब, अनि पर्खीबाट त जाहेर गर्दै हुनुहुन्छ है।
सबैले आमा समूहको सबै त्यहाँबाट
फाइनली अब हामी जेलबाङ आइपुग्यौँ। यहाँ बाटो बन्दैछ, यस्तो छ। म उचाल्छु है बुहारी ल्याउनु, गाह्रो भयो। ए हामी फाइनल्ली 8 बजीतिर जेलबाङमा आइपुग्यौँ। 8 बजीतिर आइपुगिसकेपछि अब दाइ दिदीहरूले खाना पकाउनु भएको रहेछ। त्यहाँ खाना खाएर हामी चाहिँ अब सुत्न लागेको है। आजको दिन यसरी नै बित्यो। अनि म ठ्याक्कै छुरी चोरीमा झरेँ। छुरी चोरीमा झरिसकेपछि लालबहादुर मामा पनि लिबाङ शिक्षक महासङ्घको बैठकमा जान लाग्नु भएको रहेछ। अनि उहाँहरूसँग लिफ्ट लिएर हामी लिबाङ पुग्यौँ। लिबाङ पुगिसकेपछि कार्यक्रममा सहभागी भएर साँझको कार्यक्रम सकियो। कार्यक्रम सकेपछि हामी चाहिँ 5 बजीतिर लिबाङबाट झऱ्यौँ। अनि सुलिचौर झरिसकेपछि त्यहाँ आउने बेलामा विष्णु भाइ र अनि बुहारी भेटिनु भयो। त्यसपछि कमल मामा पनि, अनि उहाँ पनि बाइकमा सिङ्गल हुनुहुने रहेछ। अनि उहाँ सँगसँगै चाहिँ आइयो स्याहारीदेखि उहाँहरूसँग। यसै गरी नै अब खिमाङसम्म चाहिँ लालबहादुर मामाले नै छोड्न ल्याउनु भयो। त्यस पछाडि म कमल मामाकोमा लिफ्ट लिएर यहाँसम्म आइपुगेँ। अनि यसरी नै आजको दिन बित्यो। आज चाहिँ विशेष त मेरो जन्मदिन पनि थियो। मलाई यो सुन्दर संसारमा देखाउने मेरो बुवा आमाप्रति म हृदयदेखि धन्यवाद एवं नमन प्रकट गर्न चाहन्छु। अनि मलाई प्रत्यक्ष फोन, म्यासेन्जर, वाट्सएप, भाइबर अनि इन्स्टाग्राम, टिकटकमा मेरो बर्थडे विस गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै हो, हामी त अब यस्तो बच्चा बच्चीको चाहिँ केक काटेर बर्थडे मनाउने हो, अब त्यस्तै भयो मेरो बर्थडे पनि आज। त्यसैको साथमा चाहिँ अब रोल्पा जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना कार्यक्रम गर्दै गर्दाखेरि त्यसमा हामीहरूलाई अब पालिकाबाट उत्कृष्ट खोप कार्यकर्ता भनेर सिलेक्ट गरेको थियो। को लागि म यस जेल्बाङ वडा अन्तर्गतका सम्पूर्ण नानी र नानीको आमाहरू, बच्चाको आमाहरू, अनि त्यसै गरेर आम समूह, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका अनि मेरो सहकर्मी साथीहरू र हाम्रो जेल्बाङ स्वास्थ्य परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर उत्कृष्ट सिलेक्ट गर्नको लागि अब छान्नुभएको स्वास्थ्य शाखा सुनसरी गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्मानपत्र प्रदान गर्नुहुने रोल्पा जिल्लाको खोप समन्वय समितिप्रति पनि मैले आत्मीयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मेरो एउटा सौभाग्य पनि हो। यो उमेरमा यतिका वर्षपछि कस्तो खुसी भएर एक्साइटेड नै छु कि। Thank you. आजको भिडियो यति नै। मैले त्यही भिडियोको क्लिप्सहरू लिएको छु। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला भन्दै हामी चाहिँ सुत्यौँ है। बाइकमा आएको कच्ची रोडमा थकाइ लागेको छ, त्यसैले हामी सुत्यौँ। फेरि चाहिँ नेक्स्ट भ्लगहरूमा भेट गर्दै गरौँला। आजलाई यति नै। Bye bye, good night.